आज हामी तपाईहरुलाई लग्दैछौं दमक नगरपालिकाको एकदमै सुन्दर र नयाँ पर्यटकीय गन्तव्य दमक भ्यू टावर। पूर्वी नेपालको सबैभन्दा अग्लो टावर अहिले धेरै चर्चामा छ। यहाँबाट देखिने ३६० डिग्री दृश्य, हरियाली, रमाइलो वातावरण अनि आधुनिक संरचना एकदमै धेरै आकर्षणको केन्द्रबिन्दुमा रहेको यो दमक भ्यू टावर। आज चाहिँ हामी दमकको भ्यू टावर जानु भनेर चाहिँ उर्लाबारीदेखि मङ्गल के अरे दमकको बिचको यो कृष्ण मन्दिर चोकमा आइपुगिसकेका छौँ र अब कृष्ण मन्दिर चोकबाट चाहिँ हामी उत्तरतर्फ लाग्नेछौँ माथितिर होइन। यहाँबाट चाहिँ दमक टावरसम्म लगभग लगभग 3 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूले सफारीहरू सजिलै पाउन सक्नुहुन्छ र यहाँबाट दमक टावरसम्मको चाहिँ वे चाहिँ लगभग लगभग 3 किलोमिटर मात्र रहेको छ। तपाईँले जुन हाइवेबाट नै दमक टावर देख्न सक्नुहुन्छ, देख्न चाहिँ होइन। र यहाँबाट चाहिँ मानौ अलिकति भित्र गइसकेपछि तपाईँले टावरहरूलाई टाढैबाट दृश्यावलोकन गर्दै तपाईँ चाहिँ त्यहाँ पुग्न सक्नुहुन्छ। लगभग लगभग हामी टावर एरिया चाहिँ आइपुगिसकेको अवस्था छ। यो चाहिँ दमक नगरपालिका वडा नम्बर 3 चाहिँ क्षेत्रमा रहेको छ। कृष्ण मन्दिरबाट आइरहँदा यहाँ आइपुगेपछि तपाईँहरू देब्रेतर्फ लागेर चाहिँ जान सक्नुहुन्छ। र अब अहिले चाहिँ यहाँ पिच बन्ने क्रम पनि बढी नै रहेको छ होइन। यो एरिया चाहिँ हिजोको दिनमा टावर बनाउनुभन्दा अगाडि चाहिँ लगभग लगभग त्यही 5-7 लाख रुपियाँ कट्ठाको जग्गा बिक्री भइरहेको थियो र अब अहिले जुन यो परियोजना आएर बनिसकेपछि अहिले यहाँ धुरको 5-6 लाखमा पाउन पनि गाह्रो अवस्था रहेको भन्ने बुझिएको छ होइन। त्यो दृष्टिकोणले चाहिँ फाइदै रहेको हो होइन। र अन्य दृष्टिकोणले चाहिँ टावरको उपलब्धिमूलक चाहिँ त्यस्तो केही नदेखिएको जस्तो चाहिँ फिल हुन्छ। र अहिले यहाँ चाहिँ अस्ति साउन 1 गतेबाट चाहिँ सर्वसाधारणको लागि खुल्ला गरिएको भन्ने चाहिँ आएको हो। र यो 2073 साल जेठको 28 गते चाहिँ शिलान्यास भएर 2081 मङ्सिर 23 गते केपी ओलीज्यूबाट चाहिँ प्रधानमन्त्रीजी केपी ओलीज्यू उद्घाटन भएको हो। र तपाईँको यहाँ पार्किङको लागि चाहिँ यहाँ आइपुगिसकेपछि साइडमा देब्रेपट्टि जानुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ पार्किङ रहेको छ। दुई पाङ्ग्रे सवारी साधनको लागि चाहिँ 10 रुपियाँ होइन, हलुका सवारी साधनहरू कारहरू अब ऊहरूको लागि चाहिँ 25 रुपियाँ र बसहरूको लागि चाहिँ 50 रुपियाँ रहेको छ पार्किङ शुल्क होइन। यो पार्किङ शुल्क चाहिँ एकदमै न्यूनतम नै हो। आज चाहिँ म दमक टावर घुम्न भनेर आइपुगेको अवस्था छ। अब भित्र के के छ तपाईहरुलाई देखाउनेछु भिडियो मार्फत। अब यहाँभित्रको प्रवेश शुल्क चाहिँ 100 रुपियाँ रहेको छ होइन। र हामीले यहाँ गेटमा जानकारी पाएअनुसार तपाईँहरूले देख्न सक्नुहुन्छ यो 100 रुपियाँ रसिद लिएको छ। र यहाँबाट प्रवेश गरेर तपाईँले पाउने सुविधा भनेको चाहिँ के रहेछ भनेदेखि अब यहीँनिरको यो अगाडिको यो साइडको साइड सिनहरू र यहाँबाट तपाईँ लिफ्ट चढेर 16औं तल्लामा पुग्ने, 16औं तल्लाबाट दायाँ बायाँ हेर्ने अनि फर्केर फेरि आएर गेटबाट बाहिर एक साइड हुने त्यही रहेछ होइन। त्योभन्दा अरू यहाँनिर केही पनि छैन हेर्नको लागि चाहिँ उपयुक्त। यो नेपाल सरकारले यति धेरै लगानी गरेर 1 अर्ब 79 करोडको लागतमा यो तयार भएको छ यो भ्यू टावर होइन। त्यसको उपलब्धि भनेको यही नै हो। र मैले आज टिकट काटिरहँदा 2206 नम्बरमा परेको छ। यो साउन 1 गतेबाट सुरु भएको हो भनेपछि लगभग लगभग 2 लाख कतिको हाराहारीमा उठेको होला अहिलेसम्म होइन। मलाई लाग्छ यहाँ अब स्टाफहरू होला, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको खर्चको लागि पनि अब पर्याप्त पनि छैन होला जस्तो लाग्छ। र अब यहाँभित्र चाहिँ प्रवेश गरेपछि यहाँ हेर्ने केही सपिङ कम्प्लेक्स जस्तो अब खै यो के योजनाको लागि बनाइएको भन्ने कुरा नै अलिकति तरिकाले बुझिएको छ होइन। र अब अहिले चाहिँ हामी सरासर यहाँबाट चाहिँ अब त्यहाँ जाने, उहाँ एकजना सेक्युरिटी गार्ड त्यहाँ बस्या हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ यहाँबाट चाहिँ तपाईँ जाने भनेर चाहिँ टक्क अनि लिफ्टमा चढ्ने, लिफ्टभित्र चढ्ने बित्तिकै त्यहाँनिर पनि एउटा सूचना लेखेर टाँसिएको रहेछ होइन, 16औं तल्लाको बटन दबाउने भनेर। अन्त तल्लाहरू केही पनि छैन। त्यो 16औं तल्लामा दबाउने अनि सर र 16औं तल्लामा गएर बाहिर निक्लिने, त्यही रहेछ एउटा उपलब्धि 100 रुपियाँको टिकटको चाहिँ। वास्तवमा जे भए पनि दमक भ्यू टावर अहिले दमक नगरको शान नै बनेको छ होइन। यसले स्थानीय युवाहरूलाई गौरवको चाहिँ एउटा भावना जगाएको र धेरै नेपालीहरू यहाँसम्म घुम्न आउनुभएको छ होइन, लिफ्ट चढ्न आउनुभएको छ होइन। र यो नेपालकै अग्लो टावर भनेर पनि भनिन्छ होइन, अत्याधुनिक टावर। यहाँबाट चाहिँ पुरै दमक सहर, हरियाली मैदान टाढा टाढासम्म दृश्यावलोकन गर्न सकिन्छ होइन। र अहिले यहाँ चाहिँ अब पर्यटकीय एउटा ऊ हुँदै गएको छ र अब पारिवारिक रूपमा यसो घुमफिर गर्न जाने एउटा माहौल बनेको छ। त्यसैको लागि त एउटा सिधै टावर बनाइदिएको भए भइहाल्थ्यो, अब यो बिजनेस कम्प्लेक्सको जरुरी पनि छैन। तर यहाँ कतिपय अब यहाँ मान्छेहरूले भन्छ नि यो भोलिको लागि सोचेर एकदमै बनाइएको कुरा हो भनेर। अब भोलिको लागि भनेर अब अझै 15-20 वर्षपछि चलाउने हो भने त अब त्यो बेलासम्म त यो भवनै के भइसक्छ, अब त्यो नै अब अलिकति एउटा विषय बन्ला होइन। तर यसको उद्देश्य चाहिँ अब पूर्वी नेपालमा पर्यटन प्रवर्धन गर्नको लागि, अब दमकलाई नयाँ स्मार्ट सिटीको रूपमा चिनाउनको लागि होइन, स्थानीयहरूलाई रोजगारीको सिर्जना गराउन भनेर भनिएको छ भन्न त। तर यहाँ चाहिँ उही जग्गाका प्लटिङहरूलाई मात्रै फाइदा भएको भन्ने जस्तो पनि बुझिन्छ। र अन्तर्राष्ट्रिय स्तरमा यसको आकर्षण बढाउने रे। अब अरू देशमा टावर अलिकति कमै होला, त्यही भएर यो टावरले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एकदमै बढाउनेछ। र अब यसको 100 मिटर रेन्ज रहेकोमा 72 मिटर चाहिँ अब कङ्क्रिट स्ट्रक्चरले बनेको छ भने 28 मिटर चाहिँ स्टिल स्ट्रक्चरले तयार भएको छ यो चाहिँ भ्यू टावर। अब यहाँ माथिबाट देखिने दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यही नै हो होइन। यही हेर्नको लागि भनेर नै अब यो दमक भ्यू टावर चढ्ने हो। यहाँ अरू यसो अरू चिज केही किन्ने ओर्ने यताउता भन्ने यस्तो केही पनि छैन। अब यो डिजाइनरले चाहिँ फेरि यो अत्याधुनिक डिजाइन गरिएको भनेको छ होइन। अब र माथिल्लो तल्लाबाट पुरै दमक क्षेत्र, मेसी कोशी क्षेत्र होइन, दृश्यावलोकन गर्न मिल्ने, वरिपरि बगैँचा, food court, fun park, open theatre होइन, एकदमै भएको, नाइट लाइटिङले झनै आकर्षण हुने भनेर भनेको छ। वरिपरि बगैँचा भनेको मैले बगैँचा चाहिँ देखिनँ, त्यहाँ दुबो लगाएर छ, त्यो दुबो पनि चाहिँ अहिले मरिरहेको अवस्था देखिन्छ होइन। अब फन पार्क भनेको छ, अब त्यो चाहिँ अब तलतिर गएपछि हेर्नु पर्ला। अब नाइट लाइटिङको लागि चाहिँ अब बेलुका आउनु पर्ने होला फेरि 100 रुपियाँ तिर्नलाई होइन। अब दिउँसो यहाँ अब नाइट लाइटिङ हुने कुरो भएन। अब माथिबाट देखिने भ्यू चाहिँ आकर्षक छ फेरि।
अनि भोलि पर्सि बिजनेस कम्प्लेक्स भएर पनि के गर्ने? लाइन गएको गए गरेन, सिँढी उक्लेको हेर न। यस्ता बिजोग छ नेपाल। फेरि लिफ्ट पनि स्लो रहेछ।
यदि लिफ्ट चढ्दै गर्दाखेरि चाहिँ लाइन गयो भने अड्केर बस्नुपर्ने, अनि त्यहाँबाट अब यदि त्यो लिफ्ट चढ्नलाई कुरेर बस्नुपर्ने बाध्यता रहेछ। र अहिले चाहिँ म तलको फ्लोरमा आइपुगेँ। अब यहाँबाट चाहिँ बाहिरको दृश्य चाहिँ हेर्दैछु होइन। यहाँ वरिपरि बगैँचा, फुड कोर्ट, फन कार होइन, ओपन थिएटर भनेर भनिएको छ। तर यहाँ वास्तवमा भएको चाहिँ तपाईँहरूले देख्नुहुन्छ यो दुबो पनि मर्न लागिसकेको अवस्था छ होइन। अब यो सायद हुन त अब यो सञ्चालनमा नआएर पनि यस्तो अवस्था आएको पनि हुनसक्छ है, फेरि त्यो पनि हुनसक्छ। सञ्चालनमा आएको भए मानिसहरू आउने जाने हुन्थ्यो होइन, यहाँको व्यापार व्यवसाय प्रवर्धन हुन्थ्यो, त्यसपछि एउटा छुट्टै झनै बढी आकर्षक पनि हुन्थ्यो होला होइन। अब यहाँनिर चाहिँ अहिले एउटा फोटोग्राफी स्टप बनेको छ होइन। टिकटकको लागि चाहिँ पनि त्यति धेरैजना आउनुभएको जस्तो लागेन। अहिले यहाँ म बसिरहँदा लगभग गन्ने हो भने त्यो 5-7 जना मान्छेहरू जस्तो मात्रै देखेँ मैले। अब त्यो उद्घाटनको दिन मात्रै होला सायद अलिक धेरै देखिएको। हुन त फेरि आज म आएको यो 21 गते भनेर 2206 जनाले चाहिँ भिजिट गर्नुभएको रहेछ होइन। मान्छे नआएको भन्नु पनि त्यो पनि होइन होला, 2200 मान्छे आएको अवस्था छ होइन। र आज म एउटा कुरा चाहिँ के भन्छु भने यो अर्बौँ लगानीमा बनेको भ्यू टावरले मानौँ 20-21 दिनमा लगभग लगभग 2 लाखको चाहिँ एउटा उ गरेछ टिकट काटेर भने यही कुरा चाहिँ श्रम संस्कृति पार्क धरानको हेर्ने हो भने कुनै दिन त्यो श्रम संस्कृति पार्कले एकै दिन 2-3 लाखको चाहिँ एउटा उ गरिरहेको छ। त्यो एउटा पार्क हो, यो एउटा बिजनेस कम्प्लेक्स हो होइन। अब एउटा टिकटको मूल्य पनि लिन नपाइने हो, तर अब यहाँ त बिजनेस भन्ने छैन, यो यही भ्यू टावर हेर्न आउने मात्रै भएर होला जस्तो लाग्यो होइन। तपाईँहरूले जुन अहिले यहाँ देखिरहनु भएको होला, अब झापाको मान्छेलाई त अब यहाँ आएर हेर्नको लागि त अब त्यति धेरै गाह्रो भएन, तर बाहिर बाहिरको मान्छेहरूको लागि चाहिँ अब कस्तो बनेको रहेछ त भ्यू टावर भन्ने कुराहरू एउटा ओहो त्यत्रो ठुलो होइन भ्यू टावर बनेको कस्तो चाहिँ बनेको होला भन्ने जस्तो लाग्यो होला। यो भिडियो मार्फत चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले बनेको भ्यू टावर यही हो। यहाँ यतापट्टि चाहिँ यो यात्रु प्रतीक्षालय बनाइएको रहेछ होइन, यसो बसेर भ्यू टावरको अवलोकन गर्नलाई भनेर होला। अब यो पूर्वी नेपालको सबैभन्दा अग्लो टावर, त्यहीमाथि एकदमै चर्चामा आएको र यहाँ माथिबाट 360 डिग्रीको दृश्य, हरियाली, रमाइलो वातावरण होइन, र आधुनिक संरचना एकदमै आकर्षण रहेको यो केन्द्रबिन्दु तपाईँहरूले देख्न सक्नुहुन्छ है। बगैँचाहरूको हालखबर होइन, फुल फुलेर एकदमै आकर्षक छ। आएर भिजिट गर्नुहोला होइन, नआउनु भएको भएदेखि होइन, एकदमै उपयुक्त छ भिजिट गर्नको लागि। अब अहिले चाहिँ हामी चाहिँ मेन चाहिँ सेल्फी पोइन्टतर्फ जाँदैछौँ। तपाईँहरूले पनि जुन दृश्य अहिले देख्न सक्नुहुन्छ। र यो चाहिँ पारिवारिक चाहिँ घुमफिरको लागि चाहिँ एकदमै राम्रो गन्तव्य भनिएको छ होइन। आएर भिजिट गर्नुहोला होइन। नेपाल बाहिर हुनुहुने पनि बाहिरबाट आउने बित्तिकै आएर यसो एकपल्ट भिजिट गर्नुहोला होइन। नेपालको गौरवीय शान बनेको छ यो भ्यू टावर होइन। यस्तो यस्तो चिजमा पनि नेपालमा लगानी हुँदो रहेछ होइन। यस्तो यस्तो पनि अब सल्लाह सुझाव दिने होइन विज्ञहरू नेपालमा रहेछन् भन्ने कुराको यो प्रमाण हो। हेर्नुहोस् होइन, यो चिज चाहिँ हेर्नुपर्छ। यो चाहिँ सेल्फी पोइन्ट हो। यहाँबाट चाहिँ पुरै चाहिँ टावरको चाहिँ एकदमै राम्रो भ्यू देखिने गर्छ होइन। टिकटक बनाउनहरूको लागि एकदमै राम्रो र आकर्षक गन्तव्य रहेको छ। र भन्दै आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु होइन। र अन्तमा जाँदै गर्दा भन्नुपर्ने भन्दा यो टावर बनेर फाइदा भनेको चाहिँ तपाईँको त्यहाँ अगाडि चार पाँचवटा पसलहरू छन् होइन, उनीहरूलाई चाहिँ अहिले यसो आउने आगन्तुकहरूलाई चाहिँ यसो चटपट सटपट खुवाउने होइन, चिसो पानी सानीको व्यवस्था यताउता होइन सबै रहेछ होइन। त्यो चाहिँ मैले एकदमै धेरै फाइदा देखेँ। अब यहाँ पहिला यो बारीको पाटोमा आएर त्यो गरेर चल्दैन थियो, अहिले यो टावर बनिसकेपछि चाहिँ त्यति चाहिँ विकास भएको छ होइन। यो चाहिँ धेरै राम्रो छ। त्यो चार पाँचजनाले भने पनि त्यहाँनिर चाहिँ व्यवसाय गर्न पाउनु भएको छ, यहाँभित्र कतिजनाले रोजगारी गर्न पाउनु भएको छ, त्यो चाहिँ एकदमै धेरै फाइदा रहेको छ भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्छु। फेरि पनि आगामी दिनमा नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु।